अनुभवले पनि के हुन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। यो अब सैद्धान्तिक कुराहरू मैले गरेँ। अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा दुई तिहाई पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका अगाडि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यस सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यस कारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको, असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन यो निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन। र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला, राष्ट्र ब्याङ्क एक्ट छ हामीसँग होला, राष्ट्र ब्याङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु, सरकारलाई पनि अथवा सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियत यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि काहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारबाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यसको स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँहरूसँग त्यसका आधार कारण छन्, यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाब प्रभाव यहाँहरूलाई हुने छैन।